इस्वी सन् 2026 साल तपाई कन्या राशि हुने जनहरूको लागि के कति सफलता प्राप्त गर्न सकिने वर्ष रहनेछ, कुन कुन क्षेत्रहरूमा सजिलै सफलता प्राप्त गर्न सकिनेछ र ती कुन क्षेत्रहरू हुन् जहाँ तपाईले धेरै सङ्घर्ष गर्नुपर्नेछ, भागदौड धेरै गर्नुपर्नेछ, यात्राहरू कति सफल हुनेछन् या व्यर्थको यात्रा हुनेछ। कन्या राशिको 2026 सालको वार्षिक ग्रह गोचर अनुसार आर्थिक क्षेत्र, शैक्षिक क्षेत्र, व्यापार व्यवसाय र करियरको क्षेत्रमा ग्रहहरूको प्रभाव पार्न सक्ने देखिन्छ। तसर्थ यो वर्षभरिको सम्पूर्ण चर्चा गर्नेछु, साथै 2026 सालको प्रत्येक 12 महिनाहरूको बारेमा पनि चर्चा हुनेछ ताकि तपाईको लागि आगामी कार्य योजना बनाउनमा सजिलो हुन सकोस्। म हुँ राजु पराजुली। हाम्रो च्यानलमा जोडिनु भएकोमा हार्दिक स्वागत गर्दछु। यो च्यानलमा नयाँ जोडिनु भएको छ र अझै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्स्क्राइब गर्न नभुल्नुहोला। हामीहरू यो च्यानलमा सम्पूर्ण ज्योतिष सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। कन्या राशिको 2026 सालको वार्षिक ग्रह गोचर अनुसार यो वर्ष तपाईको लागि कर्म प्रधान वर्ष हुने देखिन्छ। शनिको सप्तम भावमा उपस्थिति रहेको छ। वैवाहिक जीवन र साझेदारीमा शनिको प्रभाव देख्न सकिनेछ। बृहस्पतिको जुन 1 तारिकसम्म दशम भावमा र जुन 2 देखि 11औं भावमा उपस्थिति हुनेछ, जसले गर्दा कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्नेछन्। पदोन्नति हुने तथा प्रतिष्ठामा वृद्धि हुने योग रहेको छ। राहुको छैठौं भावमा उपस्थिति रहेको छ। तसर्थ राहुले प्रतिस्पर्धा, ऋण र रोग मुक्तिको क्षेत्रमा शुभ फल दिनेछ भने केतुको 12औं व्यय भावमा रहनेछ। एकान्तता, विदेशी यात्रा, आध्यात्मिकमा झुकाव साथै मानसिक तनावको सङ्केत यो केतु ग्रहबाट देखिन्छ। समग्र ग्रहहरूको यस्तो परिवेशमा तपाईको लागि आर्थिक क्षेत्रबाट सुरु गरौँ। यो वर्ष तपाईको आर्थिक स्थिति पनि बलियो नै रहनेछ। आम्दानी बढ्नेछ, खासै खर्च पनि बढ्ने सङ्केत देखिन्छ। यो वर्ष आम्दानी गर्न सकिने धेरै अवसरहरू तपाईले पाउनुहुनेछ, जसले गर्दा आर्थिक क्षेत्रमा तपाईलाई सहायक रहन सक्नेछ। ऋण नियन्त्रणमा रहनेछ, तर अनावश्यक र बाध्यात्मक ऋण लाग्न सक्छ, खर्च हुन सक्छ कि भन्ने पनि केतुको 12औं भावमा उपस्थितिले देखिन्छ। साझेदारीमा भने खर्च र नाफा बराबरी रहने योग रहेको छ, त्यसैले खर्च गरे पनि बचत गर्ने बानीको विकास गर्नुहोला। ठूला आर्थिक निर्णयहरू गर्दा विशेषज्ञको सल्लाह बमोजिम गर्नुहोला। जुन 2 तारिकदेखि गुरु बृहस्पति लाभ स्थानमा जानेछन् र तपाईको आर्थिक आम्दानीमा वृद्धि हुनेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू बन्नेछन्। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई पनि समयले साथ दिनेछ। करियरमा नयाँ सम्भावनाहरू थुप्रै फेला पर्नेछन्, जसको कारण तपाईले आर्थिक आम्दानीमा वृद्धि गर्न सफल हुनुहुनेछ। यो थियो तपाईको आर्थिक स्थितिको बारेमा भने। अब तपाईको लागि पारिवारिक जीवन कस्तो रहन्छ त? शनि सप्तम भावमा भएकाले वैवाहिक सम्बन्धमा धैर्य आवश्यक पर्नेछ। पुराना विषयहरू दोहोरिन सक्छन्। घर परिवारसँग दूरी बन्न सक्छ, विशेष गरी मानसिक वा भौतिक रूपले हुन सक्ने देखिन्छ। त्यसैले घरमा सकारात्मक वातावरण बनाउने प्रयत्न गर्नुहोला। संवाद र समझदारी बढाउनुहोला। पारिवारिक जीवन तपाईको लागि मध्यम नै रहने देखियो यो वर्ष। पेसा, व्यवसाय र करियरको क्षेत्रमा भने सकारात्मक रहने देखिन्छ। यो वर्ष दशम कर्म भावमा जुन 1 तारिकसम्म र पछि 11औं लाभ भावमा बृहस्पतिको गोचर रहने हुँदा पदोन्नतिको सम्भावना बढेको छ। प्रोजेक्टमा स्वीकृति हुने, काममा जिम्मेवारी थपिन सक्ने, नेतृत्व सम्हाल्ने अवसर मिल्नेछ। प्रतिस्पर्धी वातावरणमा वा प्रतिस्पर्धात्मक परीक्षामा तपाईको विजय हुन सक्नुहुन्छ, तर साझेदारी नगर्नुहोला। पहिलेदेखि गर्दै हुनुहुन्छ भने अलि सावधानी अपनाउनुहोला। बिल सम्झौता सबै कागजी रूपमा राख्नुहोला। काममा लगनशीलता र समयबद्धता अपनाउनु पर्नेछ। तपाईले यो वर्ष अवसरहरू पहिचान गरेर त्यसलाई सदुपयोग गर्नुहोला। यो वर्ष तपाईको आर्थिक पक्ष पनि बलियो रहनेछ। धनको कमीले कुनै कार्यमा रुकावट पनि हुने देखिएन। यो वर्ष तपाईलाई आर्थिक स्थिति बलियो नै हुने देखियो। विद्यार्थीहरूलाई शिक्षा तथा ज्ञान प्राप्तिको क्षेत्रमा सकारात्मक वर्ष रहने देखिन्छ। व्यावहारिक शिक्षा, व्यवस्थापन, टेक्निकल तथा पेसागत विषयमा सफलता मिल्नेछ। प्रतियोगी परीक्षामा राम्रो सफलता मिल्ने सम्भावना बनेको छ, तर ध्यान केन्द्रित गर्न भने अलि गाह्रो हुन सक्छ कि भन्ने देखिन्छ, खास गरी मानसिक चञ्चलता बन्नाले। तसर्थ पढाइमा एकाग्रता ल्याउने वातावरण सिर्जना गर्नुहोला। शनिको सप्तम भावमा उपस्थिति र जुन 2 पछि बृहस्पतिको दृष्टि पनि पञ्चम भावमा रहने हुँदा विवाहितहरूको लागि सन्तान प्राप्तिको सङ्केत बलियो बनेको छ।
यद्यपि ढिला भने हुन सक्छ। सन्तानको शिक्षामा प्रगति देख्न सक्नुहुनेछ। कहिलेकाहीँ सन्तानसँग टाढिएको अनुभूति भने तपाईलाई गराउनेछ। त्यसैले सन्तानसँग आत्मीय सम्बन्ध राख्नुपर्ने छ। तपाईले उनीहरूको मनोबल बढाउने काम गर्नुहोला। वैवाहिक सम्बन्ध र प्रेम सम्बन्ध यो वर्ष सामान्य नै रहने देखियो। तपाईको विवाहको भावमा शनिको उपस्थिति रहेको छ। विवाहको स्थानमा शनि रहनुलाई विशेष सूचक मानिन्छ। तसर्थ दाम्पत्य जीवनमा तपाई कति धैर्य गर्न सक्नुहुन्छ यसको परीक्षा तपाईले यो वर्ष गर्नुपर्नेछ। नयाँ प्रेम सम्बन्ध बनिहाले पनि स्थायित्व आउनमा अलि ढिला हुन सक्ने देखिन्छ। वैवाहिक जीवनमा पुराना समस्याहरू पुनः सताउन सक्छन्। एकअर्काप्रति संवेदनशीलता कम हुन सक्नेछ। वैवाहिक जीवनमा बाँधिन चाहनेहरूको लागि यो वर्षभन्दा अर्को वर्ष राम्रो हुनेछ। त्यसैले तपाईले वैवाहिक सम्बन्धलाई सुमधुर सम्बन्ध बनाइरहने कोसिस गर्नुहोला। स्पष्ट संवाद र विश्वासको साथमा अगाडि बढ्नुहोला। पुराना बितेका कुरालाई नदोहोऱ्याउनुहोला, नकोट्याउनुहोला, अनि मात्र तपाईको वैवाहिक जीवन सुमधुर हुन सक्नेछ। यो वर्ष तपाईको स्वास्थ्य अवस्था पनि सामान्य नै रहने देखियो। रोग प्रतिरोधात्मक क्षमता बलियो रहनेछ। पुराना रोगहरू भए बिस्तारै निको हुँदै जानेछन्, तर निद्रा, तनाव र मानसिक समस्या हुन सक्छ कि भन्ने देखिन्छ। त्यसैले पर्याप्त निद्रा, आराम र योग अभ्यास गर्नुहोस्। स्वास्थ्य परीक्षणलाई समय समयमा निरीक्षण गराइरहनुहोला। खासै ठुलो स्वास्थ्य अवस्था, स्वास्थ्य बाधा हुन सक्ने भनी देखिएन तपाईँको यो राशिमा आधारित। समग्र ग्रहहरूको गोचर फललाई हेर्दा यो 2026 साल कन्या राशिको लागि कर्म फोकस वर्ष रहनेछ। यो वर्ष सकारात्मक पक्षहरू पनि तपाईँको लागि रहेछन्। करियर, पढाइ र प्रतिस्पर्धामा सफलता मिल्नेछ। आर्थिक रूपले स्थायित्व आउनेछ। आर्थिक अवस्था बलियो नै रहनेछ। साथै आत्मबल पनि तपाईँको बलियो नै रहनेछ। आत्मबलमा वृद्धि हुनेछ। तर तपाईँले केही पक्षसँग सावधानी पनि अपनाउनुहोला। जस्तै वैवाहिक जीवन र साझेदारीमा उतार चढाव हुन सक्ने देखिन्छ। त्यही कारणले मानसिक तनाव र एकान्तताको अनुभूति हुनेछ। त्यसैले तपाईँले शनिबारको दिन गरिबलाई दाल वा कपडा दान गर्नुहोस्। शनिदेव वा काल भैरवको पूजा गर्ने गर्नुहोस्। शनिबाट तपाईँलाई शुभ फल प्राप्त हुन सक्नेछ। समग्रमा यो वर्ष तपाईँको लागि यो सल्लाह दिन्छु कि तपाईँले आत्मविश्वास, लगनशीलता र धैर्यको साथ अघि बढ्न सक्नुभयो भने तपाईँको कर्मको फल अत्यन्तै मिठो हुनेछ। तपाईँ आफ्नो भित्री सामर्थ्यलाई विश्वास गर्नुहोस्। यो वर्ष तपाईँको लागि उत्साहजनक वर्ष हुन सक्नेछ। अब यो 2026 सालको सबै 12 महिनाहरू जनवरीदेखि दिसम्बरसम्म प्रत्येक महिनाहरूको संक्षिप्त राशिफलको बारेमा चर्चा गरौँ। 14 जनवरीदेखि 15 फरवरी अर्थात् माघ महिना भने तपाईँको सन्तानको कारण केही चिन्ता बन्न सक्ने देखिन्छ। तर विद्यार्थीहरूको लागि भने प्रतिस्पर्धी परीक्षामा सफलता मिल्नेछ। इन्टरभ्यू आदिमा सफलता मिल्ने महिना रहनेछ। 16 फरवरीदेखि 15 मार्च अर्थात् फागुनको महिना भने तपाईँको विजयको महिना रहनेछ। ऋण, रोग, शत्रु बाधाबाट मुक्ति मिल्ने, मुद्दा मामिलाबाट तपाईँकै जित हुने र प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। शत्रुमाथि विजय भइनेछ। नोकरी एवं करियरमा उन्नति र सफलता मिल्नेछ। फागुनको महिना तपाईँको लागि चौतर्फी सकारात्मक र शुभ महिना रहने देखियो। 16 मार्चदेखि 15 अप्रेल बीचको समय अर्थात् चैतको महिना तपाईँ कन्या राशि हुने जनहरूको लागि व्यापार व्यवसायमा केही मन्दी देखिनेछ। सोचे जस्तो मुनाफा लिन अलि कठिन हुनेछ। साझेदारीमा गरेका काममा पनि खासै उपलब्धि हुने देखिँदैन। साथै पतिपत्नीबीच दाम्पत्य जीवनमा पनि मनमुटावको स्थिति आउन सक्ने देखिन्छ। बोली वचनमा अलि संयम अपनाउनुहोला। दाम्पत्य जीवनलाई अलि सुमधुर बनाउने कोसिस गर्नुहोला। खास गरी यो चैत महिना तपाईँको वैवाहिक जीवनमा केही अप्ठ्यारो पर्न सक्ने भएकाले पतिपत्नीबीच सुमधुर सम्बन्ध बनाउने प्रयास गर्नुहोला। 16 अप्रेलदेखि 15 मई अर्थात् वैशाखको महिना भने तपाईँले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ। सरकारी काम कार्यमा बाधा आइपर्ने र सोचेको काम बनाउन अलि कठिन हुन सक्नेछ। त्यसैले यो महिना संयम र धैर्यको साथ अघि बढ्नुहोला। खानपिनमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यप्रति अत्यन्तै सतर्क रहनुपर्नेछ तपाईँले। खास गरी यो वैशाखको महिना तपाईँको लागि त्यति सहज र उपलब्धिमूलक भने यो महिना रहने देखिएन। त्यसैले अलि संयम रहनुहोला। 16 मईदेखि 15 जुन अर्थात् जेठको महिना तपाईँले अलि बढी दौडधुप गर्नुपर्ने देखिन्छ, तर भाग्यले पनि साथ दिनेछ। पुराना काम कार्यहरू बन्नेछन्, तर यात्रामा जाँदा सामान हराउन सक्छ। अलि सजग भएर यात्रा गर्नुहोला। 16 जुनदेखि 15 जुलाई अर्थात् असारको महिना र साउनको महिना तपाईँको लागि शुभ महिना रहने देखिन्छ। 16 जुनदेखि 15 अगस्त यी दुई महिना असार र साउनको महिना चौतर्फी सफलता मिल्ने महिना रहेका छन्। कारोबारमा वृद्धि हुनेछ। नोकरीमा तरक्कीसँगै कार्यक्षेत्रमा मान बढ्नेछ, प्रशंसा बढ्नेछ। राजनीतिक तथा सामाजिक गतिविधिमा सफलता पाउन सकिनेछ। अकस्मात धनको प्राप्ति हुने योग रहेको छ। गडे फसेका उठाउनु पर्ने रकमहरू भए उठाउने प्रयास गर्नुहोला, हात लागि हुन सक्नेछ। विशेष व्यक्तिको साथ र सहयोग मिल्नाले अधुरा र अपुरा धेरै कामहरू बन्नेछन्। यी दुई महिना तपाईँको लागि भाग्यशाली महिनाहरू पनि रहेका छन्। खास गरी 16 जुनदेखि 15 अगस्तसम्मको अर्थात् असार र साउनको महिना तपाईँको लागि भाग्यशाली महिनाहरू रहेका छन्। 16 अगस्तदेखि 15 सेप्टेम्बर अर्थात् भदौको महिना भने तपाईँको खर्च बन्ने महिना रहेको छ। अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने बाध्यात्मक परिस्थिति आउन सक्नेछ। स्वास्थ्यको लागि या यात्राहरूमा जानुपर्ने परिस्थिति आउन सक्छ या फेरि कानुनी अडचन, दण्ड, जरिवाना पनि तिर्नुपर्ने हुन सक्छ। त्यसैले यो महिना अलि सतर्क रहनुहोला। भर्सक यो महिना ठुला आर्थिक लेनदेन गर्दा अलि पाको तरिकाले गर्नुहोला, नत्र तपाईँलाई आर्थिक बोझ थपिन सक्नेछ। खास गरी 16 अगस्तदेखि 15 सेप्टेम्बर बीच अर्थात् भदौको महिना तपाईँको लागि खर्च बन्ने महिना रहने सङ्केत देखिन्छ। 16 सेप्टेम्बरदेखि 15 अक्टोबर अर्थात् असोजको महिना तपाईँको लागि राम्रो रहने देखिन्छ। तपाईँको मान सम्मान र स्वाभिमानमा वृद्धि हुनेछ। समाजमा तपाईँको इज्जत बढ्नेछ, तर यो अवधिमा तपाईँमा रिस र क्रोध बढ्न सक्नेछ, जसको कारण अरूको आलोचना पनि खेप्नुपर्ने हुन सक्छ। त्यसैले काम कार्यक्षेत्रमा सबैसँग राम्रो तालमेल गरेर अघि बढ्नुहोला। सहयोगी भावना बनाएर अघि बढ्नुहोला। रिस र क्रोधलाई भने अत्यन्तै नियन्त्रण गर्नुहोला। 15 अक्टोबरदेखि 15 नोभेम्बर अर्थात् कार्तिकको महिना भने तपाईँले आफ्नो बोलीमा धेरै संयम अपनाउनु पर्नेछ। तपाईँको बोलीकै कारणले लाभ या हानि हुन सक्नेछ। आफन्त तथा परिवारका सदस्यबीच आर्थिक कारणले सम्बन्धमा उतार चढाव हुन सक्नेछ। खर्च बढ्न सक्छ। परिश्रम अनुसारको लाभ लिन अलि कठिन हुन सक्ने देखिएकाले आर्थिक लेनदेन गर्दा अलि चनाखो हुनुहोला। 15 अक्टोबरदेखि 15 नोभेम्बरको बीच अर्थात् कार्तिकको महिना तपाईँले आर्थिक लेनदेन गर्दा अलि सतर्क रहनुहोला। आर्थिक लेखाजोखा अलि राम्रोसित गर्नुहोला। अन्य क्षेत्रहरूमा पनि राम्रै रहनेछ यो महिना। 16 नोभेम्बरदेखि 15 दिसम्बर बीचको समय अर्थात् मङ्सिरको महिना भने तपाईँको लागि शुभ समय रहनेछ। सफलता मिल्ने महिना रहनेछ। जुन क्षेत्रमा पनि जोडिएर काम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ, त्यो क्षेत्रमा सन्तोषजनक उपलब्धि हात पार्न सकिनेछ। तपाईँको आत्मबल बढ्ने, जोस र हिम्मत बढ्ने, आँटेका धेरै कामहरू बन्नेछन्। रमाइला यात्राहरू हुनेछन्, तर भाइ बहिनीसँगको सम्बन्धलाई सुमधुर बनाएर अघि बढ्नुहोला, सुधारेर लैजानुहोला। 16 दिसम्बरदेखि 13 जनवरी बीचको समय अर्थात् पुसको महिना भने तपाईँलाई केही चिन्ता बन्न सक्छ कि भन्ने देखिन्छ। खास गरी चलाचल सम्पत्तिमा विवाद बन्ने, घरायसी कामको लागि खर्च बन्ने, आमाको स्वास्थ्यको कारण चिन्ता बन्न सक्छ कि भन्ने देखिएकाले यो महिना अलि स्वास्थ्यप्रति, घर परिवारप्रति संयमता अपनाउनुहोला। बोली वचनमा संयम रहेर घर परिवारको जिम्मेवारीलाई बोध गरेर अघि बढ्नुहोला। दर्शकबिन, यो थियो 2026 सालको वार्षिक कन्या राशिफल। अन्य कुनै जानकारी लिनु परेमा कमेन्टमा लेख्नुहोला, हामी तपाईँको सबै जिज्ञासाको उत्तर दिनेछौँ।